सनलाइटसँग यस्तो दामी दामी भ्यूहरू पनि छ तपाईँहरूको लागि भनेर। अनि यता चुवा जस्तो आमा पनि हुनुहुन्छ तपाईँहरूको अपडेटमा। के के भाग्नुभयो भन्नु पाइन्छ? पारुहाङ चाहिँ हो गाइस, के अरे। हेलो गाइस, सम्पूर्णमा नमस्कार। Welcome back to my सुम्निमा पारुहाङ चिन्ताधारा भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ फेरि तपाईँहरूकै लागि भनेर चाहिँ न्यु डेसँग न्यू अपडेट लिएर आएको छु। अनि आज चाहिँ फेरि आमा र म चाहिँ पूजा गर्नु पनि जान्छौँ। मङ्गलबार चाहिँ हामी सधैँ पूजा गर्नु जान्छौँ। त्यसै कारणले चाहिँ आज चाहिँ मङ्गलबार हो, त्यही भएर चाहिँ आज हामी चाहिँ पूजा गर्नु जाँदैछौँ। अनि यहाँको भ्यू चाहिँ यस्तो छ।
ए यी झोला झ्याम्टा सबै कता लाट्नुभयो? घाँसमा।
कस्तो राम्रो भ्यू छ नि गाइस यहाँको।
आज पो घाम।
कस्तो राम्रो भ्यू छ यतापट्टि हेर्नु न।
घाम लाग्दैछ नि त।
आमा। रोक्नु न यहाँ, तपाईँ कति छिटो हिँड्नुभएको। मम्मी अनि आज यतापट्टिदेखि जाउँ न, त्यहाँ गाडी छ।
गाडीदेखि जाऊँ ल।
ओके।
हुन्छ नि त। कहाँदेखि? उताबाट घुम्नुपर्छ, पानी थाप्नुपर्छ नि त फेरि।
ओके। हिजो त्यही पानी खाएर त्यही हँसिया छोडेर मलाई पठाउने होइन?
छोरी तपाईँ हो त? कसरी म
छोरी भनेर मात्र हुन्छ त?
छोरीलाई नै त हो पठाउनु।
नाइस होम। हामी त त्यो डोरेमन कि त्यो निन्जा हत्तोरीको यस्तै एकपट्टि यस्तै यस्तो हुन्छ नि, हो त्यस्तै छ यो घर पनि। आमा चाहिँ पानी भर्नु हुँदैछ अहिले। भरि पनि सक्नुभयो?
ल त्यो पाइप हाल्नै सकिनँ।
अहिले आउँदाखेरि हाल्नुपर्छ।
बोक्दै हिँड्नु न छोरी।
सानो गाडी गाडी छ।
म उयो अगाडि गएपछि सिट भइहाल्छ नि, आउनु नि स्वाक्क छ।
के को सब्जी छ? पानी अझै पनि छ।
हो त्यस्तै हिँड्नु भन्दै हिँड्नु। यो आमालाई पनि केहीले पनि नछेक्ने, मलाई त यहाँ छेक्ने।
तपाईँले कुर्ता लगाउनु भएको छ नि त, कुर्तामा त त्यो पुग्दैन नि त, त्यही भएर।
बोकेर लगाउनु त।
हुन्छ आमा।
आउनु पऱ्यो मैले।
र ब्याम्बोहरू चाहिँ यस्तो मजाले उम्रिरहेको छ।
ऊ त्यहाँमा चाहिँ अलिक गाह्रो त्यहाँदेखि।
भन्नु, मैले सुनिनँ।
त्यहाँ चाहिँ अलिक गाह्रो छ कि त्यहाँदेखि छैन क्या, सफै छ। झन् सिट टेक्नुपर्छ।
सिट टेकेर पनि के फाइदा?
खै त्यति नगर्नु, लङ भिडियो हुन्छ आज, धेरै भिडियो नकाट्ने।
Okay, bye bye.
Bye bye है। होइन, यता उयो यसको त मेरो सहारा।
ए ल, मम्मीले मलाई लानु हुँदैछ।
यता गर्नु, यता यता अनि पो।
आचु आचु आचु।
आफू किन काट्छ?
तपाईँलाई त के अरे पनि छेक्दै भएन, मलाई चाहिँ जम्मै पानीले उ गर्यो।
होइन, मैले लगाएर छोरी पठाउनु भएको।
अनि झ्यास देखाएको नि।
अनि कस्तो समाउनु सिकाएको छु मैले क्यामेरा, त्यसरी पछि सबै देखिहाल्छ नि।
यसरी।
यतापट्टि समाउनु लु, मलाई उयो गर्नु।
मम्मी,
मैले तान्दै थिएँ त।
चिसो चिसो चिसो।
ल अब छैन हौ चिसो। आउनु हुन्छ त त्यस्तो।
कुर्तालाई नुहाइदिनु भयो।
छोरी मैले नुहाइदिएँ।
धोकेबाज हो तिमी।
छोरी मैले नुहाइदिएँ।
ल गाइस, अब चाहिँ सिधा म चाहिँ तपाईँहरूलाई मम्मी पूजा गर्दै गरेको बेलामा, भिडियो बनाउँदै गरेको बेलामा पठाऊ।
नआउनुहोस् नि उतापट्टि।
ल गाइस, हेर्नु होला, राम्रो सिन छ नि। ए हेर्नु हेर्नु न गाइस, मलाई छोडी छोडी आमा माथि भागिङ भागिङ। गाइस हेर्नु, मलाई चाहिँ नपर्खिकन म भ्यू गर्छु, तपाईँ पर्खिनु ल। हेर्नु न गाइस, मम्मी चाहिँ यस्तो माथि पुगेर मलाई चाहिँ यस्तो घारीमा पठाइदिनु भयो। आया ओए ओए झन्डै। यस्तो छ घारी चाहिँ, अनि भ्यू पनि यस्तो सफा दामीको छ। यहाँ ब्लु सिटी छ, अब ब्लु सिटी चाहिँ माथिदेखि नै देखाउँदा पनि हुन्छ हैन। मम्मी हेर्नु, आजदेखि म यो बाटो कहिले आउँदिनँ, तपाईँ आउनुभयो भने आउनुहोस्, म जम्मै भिजिसकेँ।
के गर्नुपर्छ छोरी थाहा छ? यो बाटो नआउनको लागि छिटो उठ्नुपर्छ। तपाईँ ढिलो उठेको सजाय हो यो। मैले 5:30 बजीदेखि उठाएको, ठ्याक्कै 5:06 उठ्नुभयो। छिटो आउनु।
पानी त।
यता त छैन हौ, मान्छे कति हिँडिसक्यो।
मम्मी यहाँ के छ?
छिटो आइहाल्नु त मलाई
ए किरा पो रहेछ।
बाटो निकाल्नु हो।
मम्मी हेर्नु, तपाईँले गल्ती गर्नुभयो है छोरीलाई यहाँ लिएर। अब नेक्स्ट टाइमदेखि नि म यही बाटोमा तपाईँलाई ढोबिहाल्छु। ए दामी छ नि अम्बो। ए अब भ्यू म उता माथि देखाउनु गएपछि यो आमा सुरुरु मुसा जस्तो कुदिहाल्नुहुन्छ उता।
पूजा गर्दै गर्छु नि त छोरी। आज माथिबाटै देखाउनु न भिड माथिबाट।
ल ल यस्तो दामी चाहिँ सनलाइट। आमा, मेरो आँखा यो गरिदियो यसले, कत्रो लामो सनलाइट। ल आमामा, यस्तो सनलाइट।
छोरी सुन्नु त,
अनि आजको अपडेटमा चाहिँ सनलाइटसँग यस्तो दामी दामी भ्यूहरू पनि छ तपाईँहरूको लागि भनेर। अनि यता चुवा जस्तो आमा पनि हुनुहुन्छ तपाईँहरूको अपडेटमा।
अलिकति एकछिन मार्नु त।
आया ल यसरी घाम टल्किला चाहिँ गाइस।
सनलाइट बबाल छ।
हेर्नुहोस् त गाइस, आज त म र आमा त छिट्टो आएछौँ। मम्मीले उठाउँदा उठाउँदा देर भएन रहेछ, किनकि गाइस यहाँ कोही आएको छैन। छिटो नछिटो ढिलो आएको भए त मान्छेले गीत बजाएर त आमामामा हैरान पारिदिन्थ्यो, अनि कपिराइट लागेर पुरा हाम्रो आइडी नै बिग्रिन्थ्यो। अनि यस्तो छ है गाइस सनलाइट, कस्तो मलाई त प्यार भइसक्यो यो सनलाइटदेखि। हेलो फार्मिङ गाई, झिङ झिङ। यो कसको काम हो? कसले मही कि दही खाएर फ्याँकेको? म त्यसलाई अड्डी गर्छु। आमामामा यत्तिकै लस्करै उता त झन् do not enter, तर हामी त इन्टर गर्न सक्छौँ नि। ए फुल लगाएर पनि गइसकेछ।
ल आज बिहान बिहानै भन्यो, बिहान बिहानै यसरी फुल रोपेर पनि जानुभएछ, कोहरू हो भन्नु त्यो अरू मान्छे होला सायद कि के हो।
ल गाइस, आज चाहिँ बिहान बिहानै यस्तो छिटो उठेर चाहिँ यस्तो राम्रो फ्लावरहरू चाहिँ नि रोपेर जानु भइसकेछ अघि हैन। कस्तो राम्रो यो फुल त हैन। यसरी चाहिँ जसले पनि गर्नुभयो तपाईँहरूले, जसले पनि गर्नुभयो तपाईँलाई thank you. अझै राम्रो देखिँदैछ।
भगवान्ले
ल गाइस, यता चाहिँ खाली छ, यता चाहिँ रोप्नु भएछ प्लान्ट नपुगेर। अनि जसले पनि फुल प्लान्ट रोप्नु भयो नि, सुम्निमा पारुहाङले सधैँ तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ है, जसले पनि गर्नुभयो। आमा यो र यो फुल कस्तो राम्रो छ नि, तर सेम होला है। ल आजको धरानको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी आएको छ।
माथि माथि फिल्डमा उयो गरौँ।
राम्रो क्या अरे, कस्तो राम्रो क्या। यहाँ मैले हिजो ड्रम राखेको थिएँ होइन गाइस, सिसी फुटेजले क्याप्चर गरोस् भनेर। अनि यहाँको ड्रम पनि फेरि कहाँ लग्नु भएछ। गुड काम गर्नुभयो भने चाहिँ सुम्निमा पारुहाङले आशीर्वाद दिन्छ, ब्याड काम गर्नुभयो भने सुम्निमा पारुहाङले तपाईँहरूलाई हेरि नै राख्नुहुन्छ। अनि हिजो को त्यो मलाई त्यस्तो भन्ने मलाई यस्तो रिस उठेको थियो नि तिनीहरूसँग। यहीँ बसेर आशिका तामाङको छोरी हो कि के हो भनेर मैले त मेरो निधारमा लेखेको छ आशिका तामाङको छोरी भन्नु मन लागेको थियो क्या गाइस। तर यिनीहरूको यहाँ यतापट्टि बाबा हो कि बाजे हो यस्तो बसिरहेको थियो, के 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 भन्थ्यो होइन। फेरि सिसी फुटेजले त अब क्याप्चर गरिसकेको छ। नवीन मामाले हेर्नुभयो भने त थोप्रा परेर चल्छ त। अनि जहिले यसरी त राख्नुहुन्छ। ओए कहाँदेखि दिमाग आएछ आज चाहिँ? बसी पो दिन्छु, सफाइ त हो सुम्निमा पारुहाङको ठाउँ।
हो नि होइन।
के के भाग्नुभयो भन्नु पाइन्छ?
पाइँदैन।
अनि मलाई त पुरा भागेको बेलामा पनि तपाईँ भन्नु लाउनुहुन्थ्यो त। ल आमालाई चाहिँ कति बेला दियो पनि बालिसक्नु भएको रहेछ। अनि फुल पनि चढाउनु भयो। अनि अब नमस्कार पनि गर्नुभयो।
आमै लिली त आएछ सबैको।
अब सबैको नाममा चाहिँ धुप बाल्नुहुन्छ आमाले चाहिँ।
धुप बाल्नुहुन्छ।
कतिवटा छ? चारवटा। चारवटा परिवारमा त, तर हामी चारवटा हो, मम्मी, म अनि साइन दादा, पापा, चारवटै हो। तर बोजू अनि दादा, अर्को दादा आएर हो क्या।
भएन सानो, भयो नगर्नु।
त्यत्रो do not enter भन्ने। चाहिँ आमाले टिका लगाइदिनुहुन्छ। पारुहाङको थानलाई चाहिँ टिका चढाउनुहुन्छ।
साथीहरू, यता चाहिँ हाम्रो मान्छे पूजा गर्नु भए पनि चाहिँ दर्शन गर्नु होला पारुहाङ सुम्निमाको। हजुरहरूले यस्तो राम्रो छ। अब हेर्नु त घाम पनि तिरिमिरी लागिरहेको छ साथीहरू।
अनि कस्तो ठाउँमा बसेर घाँस काट्नु पाउनु भयो अरे लक्ष्मी बुहारी?
हामी चाहिँ यहाँ पारुहाङ शिरमा बोकेर, हामी चाहिँ सुम्निमा पारुहाङ शिरमा बोकेर घाँस काट्नु पाउँछौँ।
अनि घाँसको भारी चाहिँ कहाँ बोकेर?
अझै घाँसको भारी बोकेर तल लैजान्छौँ धरान, भ्यू हेर्दै काट्नु पाइन्छ। यस्तो स्वर्ग जस्तो ठाउँमा आनन्द, बिहान बिहानै आनन्द लाग्छ नि।
पाइन्छ बिहान बिहानै होइन? ल यहाँ मर्निङ वाक पनि दर्शन पनि, पशुपतिको दर्शन, सित्राको व्यापार भने जस्तो सुम्निमा पारुहाङको दर्शन
मर्निङ वाक भइरहेछ माइजू मेरो, दर्शन पनि सबै दर्शन, सिद्राको व्यापार भनेको दर्शन, अनि आफ्नो काम पनि पुरा भयो, ड्युटी पनि पुरा भयो होइन, एक्सर्साइज पनि भयो, सबै सबै कुरा भइरहेछ क्या।
पुरा भयो, अनि एक्सर्साइज पनि भयो। ल
त्यसमा चाहिँ म धेरै धेरै धन्य छु हजुर। हाम्रो माननीय
मिनी भ्लगर हुनुहुन्छ है उता चाहिँ,
हर्क साम्पाङले चाहिँ उहाँले चाहिँ यो कार्य नगरेको भएदेखि चाहिँ हामी सम्भव थिएन होइन।
हामी पाउँदैन।
उहाँले धेरै धेरै उहाँको चाहिँ ठुलो योगदान छ साथीहरू। ल है, दर्शन गर्नुहोला हजुरहरू पनि, हजुरहरूको मनोकामना पुरा होस्, हाम्रो पनि होस्।
होस्, जय सुम्निमा पारुहाङ
ढिलो चाँडो होइन, परिश्रम त गर्नै पर्छ, तर पनि यसको पारुहाङ सुम्निमाको नि आशीर्वाद चाहिन्छ नि त, शक्ति चाहिँ।
शक्तिले। वा ल धुप बाल्नु लु।
अब म यता पनि छु, यो मेरो त
सेतो फुल नचढाउनु ल कान्छी, सेतो फुल नाक नगेनीलाई म यता गर्छु है।
ओके।
बनाइसकेर त्यस्तै छ मोबाइल त नि।
अलिक उयो लाइट नहाल, खोइ त ढोक्नु भएको सानै।
लाइट साइट बाल्नु अरे हौ।
ए जतिचोटि पानी चढायो त्यतिचोटि।
हामीले परतिर नाग नगेनीको पूजा गर्थ्यौँ। पर भन्नाले पनि हामीले त घरभित्रै नाग नगेनीको सधैँ पूजा गर्छौँ नि त। अनि अब अहिले चाहिँ नाग नगेनी चाहिँ अलिकति बिचली भएको अवस्था छ। उहाँहरूको ठाउँ दिएको छैन, अब कतै ठाउँ बनाइएको छैन। त्यसले गर्दाखेरि म चाहिँ सधैँ बाहिर सुम्निमा पारुहाङ प्रतिमा थानभन्दा अलिकति बाहिर चाहिँ नाग नगिनीको लागि सेतो फुल चढाएर मैले चाहिँ होइन, यो चाहिँ कुन कुन बार गर्छु भन्दा शनिबार र मङ्गलबार है, यसरी चाहिँ धुपधुवारो गर्ने गरेको छु, धुपधुवारो बाल्ने गरेको छु। यो आज मात्र होइन, जब यहाँ हाम्रो संरचनाहरू भत्काएर गयो त्यति बेलादेखि नै मैले चाहिँ उता चुवाको बोटमा गर्थेँ। चुवाको बोट पनि अब अहिले ढल्यो नि त यहाँ समाउने क्रममा।
गर्नु हुँदैछ भाकर,
अहिले चाहिँ यसरी छ, बाहिरै थान बनाइएको छैन होइन।
किनकि उता भत्काइसक्यो नि त गाइस।
नाग नगेनीको भोलि गएर चाहिँ नाग नगेनीको पनि स्ट्याचु बन्नेछ र
स्ट्याचु सानो बन्छ।
अनि थान दिनुहुनेछ। जहाँ चाहिँ थान राखिएको छ त्यहाँ बस्नुहुनेछ हाम्रो नागराजा नागरानी नाग देउताहरू। अहिलेको लागि चाहिँ चोखो नितो ठाउँमा बस्नुहोला। यसरी नै हामीले धुपधुवारो गरेको छौँ, दोषहरू नलागोस्। जय नागराजा नागरानी। बेकारको सम्झिनी नभन्नु, अब भिडियोमा पनि सम्झिनी आउँछु, हुनु कहाँ छ कहाँ। आऊ लक्ष्मी टिका लाउनु।
फर्स्ट टाइम टिका लगाउनु पाउँछु साथीहरू। आज त म भाग्य
दोस्रो
सुम्निमा पारुहाङ।
मानी रहेछु म।
ल
सुम्निमा।
सुम्निमा पारुहाङ चाहिँ हो गाइस। के अरे
आज माइतीले किनिदिएको नरङ्गी चोली भोलि मैसँग होला कि नहोला होइन।
अझै अझै ल, हुन नसकेको मेरो सम्धिनी पनि यहाँ आइपुग्नु भएको छ। घाँस काट्नु, घाँस काट्नु लक्ष्मी बुहारी।
नमस्कार। सेवा।
यतापट्टिको घाँस थुप्रै सुम्निमा पारुहाङ अफिसभन्दा मुनि मुनि छ, अनि काटेर ल ऊ यहाँ बाटोको नि काट्नु है, सफा हुन्छ।
हामी त फेरि
लक्ष्मीले अस्ति काटेको होला अलिअलि,
त्यो त त्यो मेरो खाँदै खाना गाईले बोकेर भारी मात्रै भयो।
खाएन अरे। अनि यता मेरो प्यारी छोरी ऊ पूजा गरेर थाक्नु भयो अरे।
हामी त खान्छ।
ल यता चाहिँ अब दियोहरू बलिरहेको छ।
अब हामी यहीँ सुत्ने छैन होइन, एक निन्द्रा सुतेर जाने हो।
सकभर मङ्गलबार र शनिबार चाहिँ तिनटै दियो बाल्छु र हामीले चाहिँ तिन चुलेहरूले सेतै टिका चलाउँछौँ। म सधैँ नै सेतो टिका चलाउँछु है। यसरी यसलाई कसरी बुझ्नुहुन्छ तपाईँहरूले? यहाँ जेसिबी डोजर केही पनि चलेको छैन। अब यतापट्टि काम लगभग यहाँ चाहिँ सकिएको भन्नुपर्छ होइन। यो फिल्ड समाउने काम चाहिँ भए सकिसकेको जस्तो छ, किनभने उतापट्टिको त्यो निकालिएको माटोहरूलाई चाहिँ अब उतैपट्टि रिटेनिङ वाल लगाइसकेपछि त्यसमा पुर्ने हो भनेर त्यो माटो राखिएको होइन। अब त्यसको काम आएको छैन। रिटेनिङ वालको लागि ढुङ्गा जम्मा हुँदैछ, ढुङ्गा टिप्ने ढुङ्गा ल्याउने काम हुँदैछ। अब ढुङ्गा अलिक पुग्ने जस्तो भएपछि यो माटोहरूको उतापट्टिबाट चाहिँ तलबाट रिटेनिङ वालहरू निकालिनेछ। यस्तो छ आज बिहानको अपडेट है त।
खै खै चिटपट खै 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 खै। टिकटकको कमेन्टमा राम्रो राम्रो मनको भएकोले चाहिँ 100जनाले राम्रो मन भएकोले चाहिँ राम्रो कमेन्ट लेखेको छ। अनि त्यसमा चाहिँ एउटा कुहिएको आलु मिसिएछ क्या गाइस। हो दादा हो कि दिदी हो कि भाइ हो कि को हो होइन, अङ्कल हो कि आन्टी हो, कमेन्टमा खै खै चिटपट खै खै चिटपट भनेर लेखिरहेछ। तपाईँ यहाँ हुनुभएको भए साँच्चीकै चिटपटले दिन्थे। अहिले लट्ठी लट्ठी खोज्दै गर्नु त यहाँ आएर दिन्थे। धन्यले क्यामेरा छ र।